नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मुलुकभर चिसो बढिरहँदाखेरि तराईमा शीतलहरको प्रकोप देखिन्छ भने पहाडी क्षेत्रहरूमा हिउँपात भइराखेको छ। यो अवस्थामा चिसोबाट बच्न के गर्नुपर्छ अनि सँगसँगै चिसो याममा अलिकति बढी रोगका सङ्क्रमणहरू बढ्ने हुँदा मानिसको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुँदै जाँदा रोगहरूले आक्रमण गर्न सक्छ भनेर चिकित्सकहरूले बताइरहँदाखेरि यो अवस्थामा कस्तो उमेर समूहका मानिसले के के सावधानी अपनाउनुपर्छ अनि कुन उमेर समूहका मानिसहरूलाई कस्तो किसिमका रोगहरूको जोखिम हुन सक्छ। आज हामी चिसोबाट बच्ने उपाय र चिसोमा लाग्ने रोगहरू के के हुन् र तीबाट बच्ने उपाय के हुन सक्छन्, यी र यस्तै विषयमा समग्र चिसोको चस्कासँगै स्वास्थ्य अवस्थाको बारेमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ Gautam Buddha international cardiac hospital कोटेश्वरका मुटुरोग विशेषज्ञ डाक्टर विकास सुवेदी। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते।
अब अहिले यति बेला समग्र मुलुकभर नै चिसोको याम नै हो, स्वाभाविक रूपमा चिसो बढेको पनि छ। अहिले हामीले संवाद गरिरहँदाखेरि पनि चिसोमै संवाद गरिराखेका छौँ होइन। तसर्थ अब यो मौसम पूर्वानुमान महाशाखाले पनि अझै केही दिन चिसो बढ्ने, अझ भोलिदेखि त पानी नै पर्ने भनिरहँदाखेरि अब केही दिन मुलुकको तापक्रम घट्दै जाने क्रममा छ होइन। यो अवस्थामा एकजना चिकित्सकले चाहिँ सबैभन्दा पहिले के के सुझाव दिनुपर्छ अब जाडोबाट बच्नको लागि अथवा जाडोबाट हुने रोगहरूबाट बच्नको लागि?
हामी अहिले चिसो याममा नै चिसोको कुरा गरिराखेका छौँ, एउटा समय सान्दर्भिक कुरा गरिराखेका छौँ। अहिले हामी एकजना चिकित्सकले सर्वसाधारणलाई दिनुपर्ने जानकारीहरू या सर्वसाधारणहरूले थाहा पाउनुपर्ने, हामीले भनिसकेपछि थाहा पाउने चिजहरू, यो चिसो याममा कस्तो प्रकारको चाहिँ रोगहरू लाग्न सक्छ, चिसो यामले गर्दा हाम्रो शारीरिक अवस्थाहरूमा कस्तो कस्तो असर पर्न सक्छ, एक यो थाहा हुनुपर्छ। र यो थाहा पाउने के भयो भने कसरी असर गर्यो भनेर लक्षणहरू के के आउँछ त्यो पनि थाहा पाउनुपर्छ र योबाट बच्ने उपायहरू के के हुन् र यो चाहिँ भइसकेपछि के गर्ने, हुन नदिनेलाई के गर्ने। हामीले prevention is better than cure भन्छौँ। यो चिसोबाट हुने असरहरू के के हुनसक्छ, तिनीहरूलाई रोक्न के गर्ने, हामीले यो चिजहरू चाहिँ जानकारी दिन आवश्यक छ भन्ने महसुस गरेका छौँ।
त्यही त, अब चिसोमा सबैभन्दा बढी कस्तो किसिमका रोगका प्रकोपहरू अथवा रोगको जोखिमहरू हुने गर्छ?
चिसोबाट हुने जोखिमहरू हामीले भन्नासाथ सबैले अब सर्वसाधारण हामीहरूले थाहा पाउँछौँ, चिसो बढ्यो, शीतलहर पऱ्यो, समाचारहरू पनि त आइराखेको छ, तराईतिर शीतलहर पऱ्यो, निमोनियाले चाहिँ यतिजनाको मृत्यु भयो। हामीले चाहिँ चिसो भन्ने बित्तिकै खालि रुगाखोकी र निमोनिया मात्र होइन, चिसो भन्ने बित्तिकै हामीले शरीरको मुख्य मुख्य अङ्गहरूलाई नै असर गर्छ। पहिलो असर गर्छ, म हुन त मुटु रोग विशेषज्ञ भएको कारणले मात्र होइन कि पहिलो असर गर्ने भनेको मुटुलाई नै हो। मुटुका विभिन्न रोगहरू छन्, मुटुलाई असर गर्छ, त्यो रोगहरूमा म आउँछु अहिले। एउटा मुटुलाई असर गर्छ, मुटु रोगहरूलाई असर गर्छ। दोस्रो यो चाहिँ फोक्सोलाई असर गर्छ, फोक्सोलाई असर गर्छ, फोक्सो सम्बन्धी रोगलाई असर गर्छ। तेस्रो भयो हामीले चाहिँ टाउकोमा पनि असर गर्छ त्यो। त्यसपछि चौथो भयो छालामा असर गर्ने हुन्छ। र पाँचौँ हामीले भन्छौँ हाइपोथर्मिया भन्छौँ, तापक्रम चाहिने भन्दा धेरै कम हुने, हाइपो भनेको कम। यो पाँच प्रकारका हुन्छन्। र यसमा अब मुटुबाटै सुरु गर्छु। मुटुमा के के हुन्छ त भन्दाखेरि चिसो मौसममा यहाँ चाहिँ मुटु रोग चाहिँ यो चिसोको तापक्रम घट्नासाथ हाम्रो के हुन्छ भन्दाखेरि मुटुको धड्कन कम हुन्छ। मुटुको धड्कन गएर धड्कन बन्द पनि हुनसक्छ धेरै चिसोको कारणले, त्यो एउटा भयो। अर्को चाहिँ मुटुको नसाहरू खुम्चिएर रक्त सञ्चार चाहिँ कम भएर, हामी मुटुको नसालाई कोरोनरी आर्टरिज भन्छौँ, मुटुको नसामा रक्त सञ्चार कम भएर जसको त्यहाँ चाहिँ हृदयघात पनि हुनसक्छ, हृदयघात हुनसक्छ। अर्को मुटुसँग सम्बन्धित ब्लड प्रेसरको कुरा आयो। हामी कहाँ चाहिँ मर्निङ वक हामीले बिहान हिँड्ने भन्ने चलन छ। मैले चाहिँ यो एकदमै इम्पोर्टेन्ट रूपमा लिएको छु। यसलाई चाहिँ जाडो मौसममा, अब यो चाहिँ जाडो मौसममा भन्ने बित्तिकै हामी कहाँ अब अहिले काठमाडौँमा त कहिले घाम लाग्ने कहिले नलाग्ने हुन्छ। अब उतिर पहाडी भेगतिर हिमाली भेगतिर त हिउँ नै परिरहेको छ, तराईमा शीतलहर परिरहेको छ। त्यो मर्निङ वकलाई चाहिँ हामीले शीतलहर परेको ठाउँमा होस् या चाहिँ यो हिमपात परेको ठाउँमा होस् या काठमाडौँमा घाम नलागेको दिनमा मर्निङ वक नगर्ने, गर्दै नगर्ने।
गर्दै नगर्ने।
र घाम चिसो मौसममा अब हामी चाहिँ घाम लागेको दिनमा मात्रै, घाम झुल्केपछि मर्निङ वाक कमसेकम 20 देखि 30 मिनट ब्लड प्रेसर हुने या डायबिटिज हुनेहरूले मर्निङ वाक गर्नुपर्छ, घाम लागेपछि मात्रै, घाम नलागेको दिनमा नगर्ने। र यो चाहिँ के भन्दाखेरि यो त्यतिखेर हाम्रो यो घाम लाग्नुभन्दा अगाडि तापक्रम जुन छ धेरै कम हुन्छ, त्यो चिसोपना त्यो तापक्रमले उल्टो चाहिँ ब्लड प्रेसर बढाइदिन्छ र हृदयघातको जोखिम बढाइदिन्छ, रिस्क बढाइदिन्छ, जोखिम बढाइदिन्छ।
त्यो कारण चाहिँ के हो डाक्टर साहब? ओके,
त्यसो भएर यो मर्निङ वाकको कुरामा विशेष ध्यान दिनुपर्छ।
भनेपछि घाम लागिसके पछाडि अलिकति तापक्रम बढे पछाडि मात्रै हामीले वक गर्नु पर्यो।
तापक्रम बढेपछि मात्रै हामीले हिँड्नुपर्छ। हजुर, घाम लागेन भने हिँड्दै नहिँड्ने। अब शीतलहर परेको ठाउँमा त शीत घाम नलागिकन कुनै दिन पनि मर्निङ वाकै नगर्ने हामीले, त्यसो गर्नुपर्छ।
तर घरभित्रै अलिकति एक्टिभिटिजहरू त गर्न सकिन्छ होला होइन?
यो भयो। घरभित्र हामी एक्टिभिटिज वकहरू, साधारण एक्सर्साइजहरू हामी घरभित्र गर्न सक्छौँ। यो भयो मुटुमा गर्न सक्ने, हृदयघात हुन सक्ने कारण, ब्लड प्रेसर बढ्न सक्ने कारण यो बतायौँ। त्यति मात्र नभएर हामीले अहिले चाहिँ मुटुको धड्कन कम हुनसक्छ भन्ने, धड्कन कम भएर धड्कन बन्द हुनसक्छ, हामीले मेडिकल भाषामा त कार्डियाक एरेस्टै भन्छौँ हामीले। त्यसरी चाहिँ कार्डियाक एरेस्टै हुनसक्छ।
कार्डियक एरेस्ट।
कार्डियाक एरेस्ट भएर सडन कार्डियाक डेथ अर्थात् हामीले अकस्मात मृत्यु भनेर पनि त्यस्तो पनि हुन्छ, यो हुनसक्छ। अर्को चाहिँ अब फोक्सोको उसमा आउँ। फोक्सोमा हामीलाई थाहा छँदैछ रुगाखोकी लाग्छ, रुगाखोकी लाग्छ, अनि त्यसपछि घाँटीको इन्फेक्सन हुनसक्छ। फोक्सोको इन्फेक्सनलाई हामीले जुन निमोनिया भन्छौँ, छातीको इन्फेक्सन फोक्सो निमोनिया हुनसक्छ, निमोनियाको कारणले मृत्यु हुनसक्छ। त्यति मात्र नभइकन जसको दम छ, दम हुनेहरू त कोठाभित्रै नै बस्नुपर्छ, घाम लागेपछि मात्र बाहिर निक्ल्नुपर्छ र चिसोको कारणले दम पनि बढ्छ। र हामी क्या अब हजुर
ओके, भनेपछि यो निमोनिया भनेको चिसोको कारणले हुने होइन कि फोक्सोमा सङ्क्रमण भइसके पछाडि?
होइन, हजुर फोक्सो हजुर चिसोको कारणले चाहिँ ब्याक्टेरिया कीटाणुहरूले ब्याक्टेरियाहरूले फोक्सोमा सङ्क्रमण गर्छ अनि निमोनिया हुन्छ, त्यस्तो हुन्छ।
ए ओके, तर बुझाइ के हुन्छ भने चिसो लागेपछि निमोनिया हुन्छ, चिसोले गर्दाखेरि निमोनिया भयो भन्ने बुझाइ चाहिँ गलत हो त्यसो भने?
हजुर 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 यसमा चाहिँ के हुन्छ भन्दा चिसोको कारणले चाहिँ ब्याक्टेरियाहरूले हामी चिसोका कारणले हाम्रो शक्ति, हाम्रो यो रोगसँग लड्ने शक्तिलाई जुन इम्युन पावर भन्छौँ, इम्युन पावरै कम हुन्छ, हाम्रो इम्युन पावर कम हुन्छ अनि ब्याक्टेरियाले सङ्क्रमण गर्छ। चिसोमा बाँच्न सक्ने ब्याक्टेरियाहरूले र या कहिलेकाहीँ भाइरसले पनि त्यहाँ सङ्क्रमण गर्छ अनि निमोनिया हुन्छ।
ओके, भनेपछि अब यहाँको कुरा सुन्दाखेरि समग्र रूपमा चाहिँ चिसोबाट बच्नको लागि न्यानो नै बनाउने हो आफूलाई होइन, न्यानो नै राख्ने हो, त्यो नै उत्तम उपाय हो।
हजुर हजुर
तर पनि अब विभिन्न उमेर समूह, अलिकति रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरूले न्यानो राख्दा राख्दै पनि यो चिसोको याम भनेको चाहिँ अलिकति सङ्क्रमण बढ्ने सक्ने जोखिम भएको याम भएको हुनाले अब त्यस्ता किसिमका बिरामीहरूलाई न्यानोमा राख्दा राख्दै पनि यस्ता किसिमका रोगका जोखिमहरू चाहिँ बढ्ने देखियो।
हजुर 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 सङ्क्रमण बढ्न सक्ने समय हो। हजुर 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 बढ्ने सम्भावना हुन्छ, किनभने रोगले हाम्रो शरीरले रोगसँग लड्ने शक्ति नै चिसोको कारणले कम हुनसक्छ, सङ्क्रमण हुने सम्भावना हुन्छ।
हजुर,
यो भयो फोक्सो सम्बन्धी भने। अब टाउकोमा आउँदाखेरि हाम्रो पनि टाउकोमा पनि रक्त सञ्चार कम भइरहेको हुन्छ है, रक्त सञ्चार कम भइरहेको छ, हाम्रो सोच्ने शक्ति नै कम भइरहेछ हुनसक्छ। टाउकोमा असर गर्ने सोच्ने शक्ति, डिसिजन लिने शक्तिहरू हामीले जुन चाहिँ हाम्रो चाहिँ दिमागले चाहिँ काम गर्नुपर्ने त्यति नगर्न सक्छ जाडो याममा, त्यो हुनसक्छ।
जाडो याममा
त्यसपछि आएर हामीले छालाका समस्याहरूमा आउँ। छालाका समस्याहरूमा छाला सुक्खा हुन्छ, छाला सुक्खा हुने होइन, हातखुट्टाहरू चाहिँ छाला सुक्खा भएर छालाहरू यो चर्किने फुट्ने, अनि त्यसपछि त्यहाँ आएर फङ्गसहरूले इन्फेक्सन गर्ने त्यो पनि हुन्छ छालामा, त्यो भयो। र अर्को एउटा फ्रस्ट बाइट भन्ने छ जुन हिमाली क्षेत्रमा हुन्छ। हिमाली क्षेत्रमा या हिमपात परेको समयमा फ्रस्ट बाइट भने चाहिँ अब हामीले के हुन्छ भन्दाखेरि चिसोले बाइट भने टोक्यो भन्न खोजे, चिसोले टोक्यो त कहाँ टोक्न सक्छ होइन, साधारण हामीले भन्नु कुनै जीवजन्तुले टोक्यो भने खुल्ला ठाउँमा टोक्छ, चिसोले टोक्यो भने पनि फ्रस्ट बाइट भनेको चिसोले टोक्यो, हिउँले टोक्यो भन्न खोज्यो। यसले पनि खुल्ला ठाउँहरू मेनली चाहिँ यो मुख्यतया हिमाली ठाउँमा या पहाडी एरियामा जहिले चाहिँ हिमपात हुन्छ, स्नोफल हुन्छ, त्यो बेलामा हुने एक्सपोज पार्टहरू, हाम्रो खुल्ला पार्टहरू, खुल्ला भन्नाले यो हातको औँलाहरू भयो, त्यसपछि कान भयो, खुट्टाहरू भयो, अनि त्यसपछि ओठ भयो, नाक भयो होइन, यो भागहरूमा चाहिँ चिसोले टोक्यो भन्छ।
पन्जा लगाइरहनु
टोक्यो भने चाहिँ के भन्दाखेरि यो भागहरू चिसोका कारणले पहिला कडा हुन्छ, त्यसपछि चाहिँ पछि गएर के हुन्छ यसमा रक्त सञ्चार चाहिँ कम भएर हाम्रो यो रक्त सञ्चार हुने आर्टिज नली भन्छौँ त्यो नै खुम्चिन्छ, खुम्चिएर रक्त सञ्चार कम हुन्छ अनि यो भागहरू बाँच्न सक्दैन। यिनीहरू पहिला कडा हुन्छ, पछि त के हुन्छ पहिला चाहिँ कडा हुन्छ, खैरो रङ हुन्छ, पछि चाहिँ यिनीहरूमा चाहिँ फोकाहरू उठ्छ, फोकाहरू उठ्छ र कालो भएर आउँछ। कालो भएर आएर कोही कसै कसैको यो चाहिँ हामीले सुनेको होला मेनली माउन्टेनरहरूमा, हिमाल चढ्न जानेहरूमा या हिमाली बस्तीहरूमा चाहिँ उनीहरूको औँला चाहिँ झऱ्यो होइन, त्यो एउटा भागै मरेर चाहिँ शरीरबाट छुट्छ त्यो।
हो।
त्यो चाहिँ ड्यामेज हुन्छ पुरै, औँला खस्यो त्यस्तोहरू हुन्छ, नाकको टुप्पो खसेको बिरामीहरू भेटेका छौँ, कानको लोती चाहिँ मरेर खस्यो, यो चाहिँ फ्रस्ट बाइट भन्छौँ हामीले यसलाई।
त्यो धेरै उदाहरण छ।
यस्तो पनि यो चिसोको इफेक्ट हुन्छ। त्यो ठाउँ अनुसार हाम्रो चिसोको इफेक्ट पनि फरक
छ। ठिक छ। अब जस्तो अहिले कुराकानीको सन्दर्भमा यहाँले के भन्नुभयो भने हाम्रो यो जुन रक्त सञ्चार गर्ने नलीहरू चाहिँ चिसोमा बढी खुम्चिन्छ
र रक्त सञ्चार प्रवाह नै कम हुन्छ,
प्रवाह कम हुन्छ भनिरहँदाखेरि त्यो नखुम्च्याउनको लागि अथवा रक्त सञ्चारलाई चाहिँ अवरोध नपुर्याउनको लागि, त्यसलाई सुचारू गरिराख्नको लागि चाहिँ हामी स्वयंले, व्यक्ति स्वयंले चाहिँ के गर्यो भने त्यो रक्त सञ्चार नली चाहिँ खुम्चिँदैन थियो?
हजुर, अब यो रक्त सञ्चार राम्रोसँग गर्न या भनौँ न यो पुरै चिसोबाट अहिले भनेको जस्तो हाम्रो शरीरको विभिन्न अङ्गहरूमा मैले कुरा गरेँ, यो सबैबाट बस्न नै हाम्रो चाहिँ दुई थरीबाट उपाय छ। दुई थरी उपाय भन्दाखेरि हाम्रो शरीरको यो जुन मेकानिजममा हाम्रो शरीर फिजियोलोजी छ, हाम्रो शरीर बाँचिराखेको छ, जुन यो तापक्रम एउटा विषय भयो, यो तापक्रम शरीरको तापक्रम बढाउने एउटा मेकानिजम र अर्को एउटा हिट प्रडक्सन भन्छ, शरीरबाट तापक्रम उत्पादन बढी गर्ने, अनि अर्को चाहिँ शरीरबाट उत्पादन भएको तापक्रमलाई हामीले चाहिँ बाहिर जान नदिने, हिट लस हुन नदिने भन्छौँ। एउटा तातोपना बढाउने, अर्को चाहिँ तातोपनाबाट चाहिँ हामीले बनेको तातोपनालाई बाहिर जान नदिने भयो, राखिराख्ने।
तातो
शरीरमा हाम्रो शरीरले तातोपना चाहिँ बढाइराखेको हुन्छ, आफै प्रडक्सन गरिराखेको हुन्छ। अब यो दुईवटा मेकानिजममा रहेर म कुरा गर्छु, तातोपना कसरी बढाउने त, हाम्रो शरीरले हिट प्रडक्सन, तातो चाहिँ प्रडक्सन कसरी गर्ने भन्दाखेरि हामीले तातो खानेकुराहरू खानु पऱ्यो। जस्तै तातो खानेकुरा, चिया कफीका कुरा आउँछ, अनि खानेकुरा पाक्न साथ खाने, अनि त्यसमा पनि झोल खानेकुराहरू, तातो कुरा खाने। र यसमा एउटा हाम्रो रङ कन्सेप्ट कस्तो छ भन्दाखेरि, गलत धारणा के छ भन्दाखेरि हाम्रो समाजमा या प्राय विश्वमा चाहिँ रक्सीयुक्त, अल्कोहलयुक्त खानेकुराहरू, यो खाने रक्सी खाएर चाहिँ तातोपना बढ्छ भने यो चाहिँ गलत धारणा हो। रक्सी खाएर तातो बढ्ने होइन कि रक्सी खाएर हाम्रो शरीरबाट बाहिर गएको तातो चाहिँ, तातो बाहिर गएको कुरा हामीले थाहा नपाउने हो त्यो।
ओके, बुझाइ के छ भने अलिकति पानी पर्यो, अलिकति
रक्सीले तातो बढाउँदैन। उ गऱ्यो भने रक्सी खाउँ तातो बढाउँ होइन, अलिकति हजुर त्यो छ, त्यो चाहिँ गलत कन्सेप्ट हो, गलत धारणा हो। बाहिर गएको तातो चाहिँ हाम्रो शरीरले लस गरिरहेको तातो चाहिँ थाहा नपाउने मात्रै हो, तर लस भइराखेकै हुन्छ। यसले रक्सी खाएर तातोपना बढ्दैन, कहिले पनि बढ्दैन।
कहिल्यै बढ्दैन, अब त्यसो हो भने तातोपना बढाउनको लागि हामीले तातो पदार्थै खानु पर्यो, अनि
झोल खानेकुराहरू खानु पर्यो,
आफ्नो इन्भाइरोमेन्टलाई न्यानो राख्नु पर्यो र शरीरले जुन किसिमको तातोपना बनाउँछ त्यो बनाएको तातोपनालाई कायम राखिराख्नु
पर्यो। त्यो तातोपना कायम राखिराख्नलाई अर्थात् बाहिर जान नदिनलाई केही उहरू छ, मेकानिजमहरू छ, त्यो जुन सर्वसाधारणले जानेकै कुराहरू हो म भन्छु। यो चाहिँ के छ भन्दाखेरि हामीले शरीरबाट तातोपना कहाँ कहाँबाट जान सक्छ भन्दा हाम्रो शरीरको कुनै पनि भागबाट तातोपना बाहिर जान सक्छ। त्यसो भएर पुरा हामीले टाउकोमा चाहिँ हामीले टोपी लगाउने, गलबन्दी लगाउने त्यो कुराहरू भयो, मास्कहरू युज गर्ने। त्यति मात्र नभएर यो अघि हामीले उसमा पनि आँखालाई पनि चिसोले सुक्खापन गरिदिन्छ। आँखालाई पनि चाहिँ धेरै सुको यो चाहिँ चिसो हावा चल्ने टाइममा, हिमपात परेको टाइममा हामीले चस्माहरू लगाउनुपर्छ। अब पावर हुनेले त लगाउनुहुन्छ, पावर नहुनेले पनि साधारण चस्माले यो आँखा सुक्खा हुनुबाट बचाउँछ। यो आँखा र टाउको कुराहरू। त्यसपछि हात खुट्टाबाट हिट लस हुनसक्छ, बाहिर तातोपना जान सक्छ, त्यसलाई मोजा पन्जाका कुरा भयो। त्यसपछि शरीरबाट जान सक्छ। शरीरबाट जान सक्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले न्यानो लुगा लगाउने, न्यानो लुगा भन्दा पनि न्यानो लुगा पनि हामीले टाइट लुगा लगाउने होइन र धेरै लुज लुगा पनि लागेन, मध्यम खालको लुगा लगाउनुपर्छ। धेरै टाइट पनि होइन, धेरै टाइट पनि होइन, धेरै लुज पनि होइन। अब यसमा चाहिँ शरीरबाट तातो बाहिर जान नदिने, हाम्रो लुगाले तातो लिएर आउने होइन कि हाम्रो शरीर भएको तातोलाई बाहिर जान नदिने। अब यसमा कटनका लुगाहरू, उनका लुगाहरू भयो होइन, कोट स्वेटर यस्ता लुगाहरू, बाक्लो लुगाहरू भयो। लुगा पनि अब एक तहले भएन, दुईवटा या तीन तहमा होइन, त्यसरी लगाउँदाखेरि चाहिँ शरीर भएको बाहिर जाँदैन। त्यो बाहेक अनि अर्को चाहिँ बाहिर तातो जान नदिनलाई, हाम्रो शरीरको बाहिर तातो जान नदिनलाई हाम्रो वातावरण तातो हुनु पर्यो है। वातावरण जति चिसो भयो भने के हुन्छ, तातोबाट चिसो जाने सम्भावना, हाम्रो शरीरको तातो वातावरणमा जाने सम्भावना। वातावरण नै तातो भयो भने शरीर एउटा चाहिँ शरीर तातो हुन पनि सजिलो गर्छ र तातो लस हुनलाई पनि सजिलो गर्छ। वातावरण तातो हुनेमा पनि अब यो सबैलाई थाहा नै छ तातो कसरी गर्ने। घाम लागेको ठाउँमा त घाम छँदैछ, घाम नलागेको ठाउँमा जस्तो शीतलहर परेको ठाउँमा त्यो टाइममा हामी सकेसम्म बाहिर निक्लिनु हुँदैन, सकेसम्म बाहिर निक्लिनु हुँदैन। र घरभित्र बस्दाखेरि तातो बनाउने मेकानिजम हिटरहरू छ, अहिले हिटर छ, अनि त्यो बाहेक चाहिँ तातो हावा फाल्ने ब्लोअरहरू छन्। त्यो बाहेक चाहिँ हामीले चाहिँ पानी तताएर बाफ निकाल्ने, त्यो बाफले चाहिँ कोठाहरू तताउने। मेनली यो चाहिँ यसरी गर्दा चाहिँ हिमाली क्षेत्रमा अलि बढी फाइदा हुन्छ यसले। कोठा नै तातो बनाउने, त्यो नभएको ठाउँमा आगो बाल्ने।
तर अब हो, तर अब
र यसमा पनि हामीले सतर्क के छ हुनुपर्छ भन्दाखेरि पुरै झ्यालढोका बन्द गर्नु हुँदैन। हाम्रो चाहिँ शरीरमा पुरै झ्यालढोका बन्द गऱ्यो भने फेरि हामी अक्सिजन कम भएर काहीँ काहीँ त यो के अरे आगो बालेर ताता कोठा ततायो सुत्यो, मान्छेको त्यहाँ मृत्यु पनि भइरहेको हुन्छ, त्यो अक्सिजनको कमीले हुन्छ।
होइन, त्यो समाचार आइराखेका छन्। हो, भनेपछि अक्सिजन चाहिँ वारपार हुन सक्ने ठाउँ हुनु
हामीले कोठा तताए पनि हजुर हजुर वारपार हुन सक्ने, जस्तै भेन्टिलेसन भएको झ्यालहरू छन्, भेन्टिलेसन चाहिँ खुल्ला राखिदिनु पऱ्यो। अब यो भेन्टिलेसन छैन भने कमसेकम ढोका खुल्ला हुनु पऱ्यो, ताकि त्यहाँबाट अक्सिजन यो चाहिँ को प्रभाव होस् त्यो त्यसरी चाहिँ हामीले बचाउनु पर्छ।
प्रभाव होस्। हो। अब डाक्टर साहब, जस्तो चिसोमा विशेष गरी मानिसहरू सुतेको ठाउँमै भोलिपल्ट बिहान हुँदाखेरि नउठेको र त्यही राति सुतेको ठाउँमा चाहिँ निधन भएका समाचारहरू हामीले धेरै सुन्छौँ पनि।
हजुर
त्यो जस्तो अघि यहाँले कुरा उक्काउनु पनि भयो कि यो चाहिँ हृदयघात हुनसक्छ त्यस्तो किसिमको बिरामीलाई।
हजुर हजुर हजुर
तसर्थ त्यो सुतेकै ठाउँमा चाहिँ मानिसहरूको जसरी मृत्यु हुन्छ, त्यो मृत्युलाई रोक्नको लागि के गर्नुपर्छ परिवारको सदस्यले अथवा उहाँ स्वयंले चाहिँ के सावधानी अपनायो भने त्यस्तो किसिमको मृत्युबाट चाहिँ बच्न सकिन्छ होला?
हजुर, यसलाई हामीले धेरै ठाउँमा यस्ता समाचारहरू सुनिराखेका छौँ, भइराखेका पनि छ। यो चाहिँ हृदयघात भएरै हुन्छ। हृदयघात भन्दा अगाडि चाहिँ मुटुको धड्कनमा समस्या आइराखेको हुन्छ। यहाँ मुटुको धड्कनमा चिसो मौसमको कारणले मुटुको धड्कन कम हुने र मुटुको चालमा गडबड आउने, हामीले मेडिकली एरिथमिया भन्छौँ।
त्यो स्वयंले कसरी अनुभव गर्छ त्यो?
धड्कन कम हुने, एरिथमिया हुने, स्वयंले निन्द्रामा थाहा पनि नपाउनु पनि सक्छ उसले।
ए ओके।
यदि निन्द्राबाट बिउज्यो भने त मुटु हल्लिएको उसलाई अनुभव हुन्छ, मेरो मुटु हल्लियो होइन, अब यो भटभट गर्यो, हल्लियो, धकधकात भयो, विभिन्न भाषामा यस्तो भन्ने चलन छ। र ऊ निन्द्रामा थाहा नै नपाइकन त्यही नै बेहोस भएर अचेत भएर मृत्यु पनि हुनसक्छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि यस्तो चिसो मात्र भएर यो हुँदैन। यसमा चाहिँ कसै कसैले हामीले हाइपोग्लाइसेमिया भन्छौँ, मेनली डायबिटिज भएका बिरामीहरूमा चिसो पनि हुने, सुगर पनि कम हुने, खाना प्रशस्त खाएन होइन, एउटा चिसोले धड्कन कम गरिदिने, हाइपोग्लाइसेमियाले भने त मतलब चाहिँ त्यो सुगर कम हुने कन्डिसन, यो दुइटैले चाहिँ मुटुको धड्कनमा गडबड ल्याउने र सडन मृत्यु हुनसक्छ, आकस्मिक मृत्यु हुनसक्छ। यो थाहा नपाइकन पनि हुनसक्छ, अचेत अवस्थामै गएर हुनसक्छ। र कसै कसैले बिउज्यो भने चाहिँ मुटु हल्लिएको मात्र थाहा हुन्छ उहाँहरूलाई, मुटु हल्लिएको थाहा हुन्छ। र कसै कसैलाई चाहिँ यो छाती दुख्ने पनि हुन्छ, छाती दुख्ने, भारी हुने, सास फेर्न गाह्रो हुने, त्यस्तो पनि हुनसक्छ।
अब नेपाली यो हाम्रो कल्चरमा अब केही असहज नभइकन, कतै पीडा नभइकन, कतै बिरामी नभइकन हामी अस्पताल जाने अझै पनि कल्चर त्यो देखिँदैन नेपालीहरूको, आम त्यो छैन होइन।
हजुर कन त्यो छैन, छैन छैन।
अब जस्तो यो वार्षिक रूपमा अथवा 6-6 महिनामा हामीले त्यसरी
हामीले जुन भन्छौँ, हजुरले भन्नुभएको वेलनेस क्लिनिक भन्छ हामीले, खास हेर्दाखेरि ठिकै छ तैपनि चेक गर्न जाने, हामीले त्यसलाई वेलनेस भन्छौँ।
हजुर त्यो त्यो त्यो
त्यो त परिपाटी नै छैन, हामी कहाँ छैन।
छैन। अब यो अवस्थामा मुटुको समस्या मलाई हुँदैछ अथवा मलाई मुटु सम्बन्धी केही गडबडी छ भनेर व्यक्तिले आफै चाहिँ कसरी अनुभूति गर्न सक्छ होला? त्यस्तो केही लक्षणहरू हुन्छन्?
लक्षणहरू चाहिँ खास प्रायमा लक्षणहरू मुटुको समस्या लक्षणहरू नहुन पनि सक्छ, हामीले आसिम्टोमेटिक भन्छौँ र हुन पनि सक्छ, सिम्टोमेटिक भन्छौँ।
ए नहुन पनि सक्छ।
नहुनेलाई आसिम्टोमेटिक हजुर हुँदैन हुँदैन, केही लक्षण छैन अकस्मात हृदयघात हुनसक्छ होइन।
म स्वस्थ छु, मलाई ठिक छु भनेर मात्रै पनि हुँदैन।
केही अब कुनै कसै कसैको केही लक्षणै छैन भने त हामीलाई थाहा भएन होइन, मलाई केही भएको छैन भन्ने नै हुन्छ। तैपनि अब मेरो परिवारमा ऊ छ, मेरो बुवा आमालाई चाहिँ हृदयघात भएको थियो, या ब्लड के अरे उच्च रक्तचाप, हाई ब्लड प्रेसर, हाइपरटेन्सन भन्छौँ, या मधुमेह थियो, या मलाई शरीरमा केही पनि छैन तर ममा मोटोपना छ, ममा हिँडडुल गर्ने बानी छैन होइन, चिल्लो खानेकुरा फास्ट फुडहरू खान्छौँ, जङ्क फुडहरू खान्छु म भन्ने केही लक्षण नभए पनि मलाई रिस्क हुन्छ होइन। त्यति मात्र नभएर केही पनि छैन, आजकल अब टेन्सन नहुने त कोही छैन, मानसिक तनाव कामको या घरायसी टेन्सन हो, साधारण तनावको कारणले मात्र पनि हृदय रोग आउन सक्छ।
यो हृदयघात अब अहिले पछिल्लो समय त एकदमै कहाली लाग्दो अवस्थामा गइरहेको देखिन्छ। नेपालमा पनि धेरै मानिसहरू पहिला पहिला चाहिँ अलिकति उच्च घरानाका मानिसहरूलाई यो हुन्छ भनिरहँदाखेरि अहिले त जोसुकैलाई पनि हुन थालिसकेको अवस्था छ।
हजुर
अब उच्च घरानाकालाई चाहिँ किन हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ अलिकति फिजिकल एक्टिभिटिज कम भएर हुँदो रहेछ। तर अहिले पछिल्लो समय हरेक मानिसहरूको चाहिँ फिजिकल एक्टिभिटिज कम हुँदै गएको परिप्रेक्ष्यमा, किनभने मानिसहरू चाहिँ गाउँबाट सहरमा आउने परिपाटी चल्यो, अलिकति टेबल वर्कमा बढी रम्न थाले मानिसहरू।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ आम मान्छेले जस्तो यहाँले भन्नुभयो लक्षण नहुँदाखेरि पनि मुटु रोग हुन्छ भनिरहँदाखेरि लक्षण चाहिँ हुँदा कस्तो किसिमका लक्षणहरू देखा पर्छन्?
लक्षण यसमा भन्दाखेरि हाम्रो विश्व स्वास्थ्य सङ्गठन WHO, world health अर्गनाइजेसनले मृत्युको पहिलो कारण संसारभरिमा, हामी गरिब मुलुकमा मात्र होइन, धनी मुलुक होस् या गरिब मुलुक होस्, पहिलो कारण हृदयघात भनेको छ, हार्ट अट्याक।
हार्ट अट्याक।
Heart attack हो। अब यसको लक्षण नहुँदा त के के जोखिमहरू केही कुरा गऱ्यौँ हामीले। लक्षण चाहिँ यसको कसै कसैको हिँड्दाखेरि छाती भारी हुने, हिँड्दाखेरि छाती भारी हुने, कहिलेकाहीँ चाहिँ दम छैन तर सास फेर्न गाह्रो हुने, दम थिएन सास फेर्न गाह्रो हुने, दम भनेर झुकिन्छ, त्यस्तो हुने हुनसक्छ। कसै कसैको चाहिँ काम गर्दाखेरि या साधारण तनावमा पनि मुटुको हल्लिने, धड्कन बढ्ने त्यस्तो हुनसक्छ। कसै कसैलाई साधारण चक्कर मात्र लाग्ने पनि हुनसक्छ।
चक्कर।
हजुर, यी यस्तो लक्षणहरू छन् भने हृदयघात हुने सम्भावना हुन्छ।
त्यसो हो भने मुटु स्वस्थ छ छैन भनेर हामीले कति महिनाको अन्तरालमा जचाउनुपर्छ र त्यो जचाउँदाखेरि के गर्नुपर्छ, के कुन अङ्ग जचाउनुपर्छ?
मुटु
कि ब्लड प्रेसर मात्रैबाट पनि थाहा हुन्छ?
होइन, ब्लड यो चाहिँ हजुरको होइन भनेर मैले भनिहालेँ, होइन एउटा सेन्समा, कुन सेन्समा भने मतलब ब्लड प्रेसर मात्र एउटा कारण होइन हृदयघातको जोखिमको लागि, हृदयघात हुन सक्ने सम्भावनाको लागि ब्लड प्रेसर पहिलो कारण भयो। डायबिटिज, कसैलाई डायबिटिज छ भने त्यसको पनि चेकअप गर्नु पर्यो, त्यसको लेभल के छ, स्ट्याटस पोजिसन के छ। त्यसपछि आएर अब धुम्रपान मदिरापान गर्ने छ भने त्यसो उहाँहरूको चाहिँ अब कलेजोको टेस्टहरू गर्नु पर्यो। त्यसपछि आएर हृदयघातको जोखिम हुने अर्को चाहिँ यो कोलेस्ट्रल, चिल्लो खानेकुराको बानी छ होइन, जङ्क फुडहरू फास्ट फुड खाने छ भने कोलेस्ट्रल हामीले लिपिड प्रोफाइल भन्छौँ, विभिन्न थरीका कोलेस्ट्रल हुन्छन्, 4-5 थरीका, यिनीहरू हेर्नु पर्यो। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ अर्को यो ऊ भन्छौँ हामीले चाहिँ शारीरिक ऊ चाहिँ इनएक्टिभिटी, व्यायामहरू केही पनि छैन, खालि बस्ने मात्र केही पनि छैन, त्यस्तोहरू छ। त्यस्तोहरू छ भने मोटोपना छ भने पनि कोलेस्ट्रललाई हेर्नुपर्छ। त्यो बाहेक अब अरू केही पनि छैन, अघि भने नि मैले त्यो खालि केही पनि छैन, मलाई ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रल केही पनि छैन, जाँड रक्सी पनि खाँदिनँ, तर मलाई मानसिक तनाव छ होइन। तनाव हुने ठाउँ त कि घरमा तनाव हुन्छ कि चाहिँ काम गर्ने ठाउँमा तनाव हुन्छ, आफ्नो पेसामा तनाव हुन्छ, त्यो तनावको कारणले मात्र पनि हृदयघात हुनसक्छ।
भनेपछि
त्यसो भएर हामीले यो सबैको चेकअप गर्दाखेरि हामीले जेनरल चेकअप कमसेकम केही पनि नभए पनि हामीले चाहिँ इलनेस, हामी बिरामी नभइकन अघि भने जस्तो वेलनेसै छ, म आफूलाई वेल फिल भइरहेछ, म ठिक छु, स्वच्छ छु फिल भइरहेछ, त्यो भए पनि कमसेकम महिनाको चाहिँ महिनाको नभनिकन वर्षको एकचोटि मुटु ठिक छ कि छैन भनेर चेक गर्नुपर्छ हामीले होइन। मुटुका चेकहरू ब्लड टेस्ट भए, त्यसपछि इसिजी भन्ने छ, साधारण टेस्ट इसिजी, इकोकार्डियोग्राफी, यो त अहिले प्रत्येक ठाउँमा भइराखेको छ होइन, दुर्गमदेखि सुगम ठाउँमा भइरहेको छ। यिनीहरू चाहिँ केही छैन भने पनि वर्षको एकचोटि हेर्नुपर्छ। किन भन्दाखेरि यसमा म अब तपाईँलाई एउटा उदाहरण दिउँ। हामी एउटा नयाँ चाहिँ बाइक किन्छौँ, मोटरसाइकल किन्छौँ, केही नभइकन हामीलाई चाहिँ 3 महिनामा उसले चाहिँ सर्भिसिङ गर्छ, नयाँ सामान हेर्नुहोस् सर्भिसिङ गर्छ, हामी जान्छौँ भने केही हुन्छ कि भनेर। तर हाम्रो शरीर चलाउने मुटु चाहिँ हामी वास्ता गरेर हुँदैनौँ होइन। शरीरलाई त यो त इन्जिन हो, शरीरको मेन इन्जिन यही हो, यो चलाउने चाहिँ यो ठिक छ कि छैन भनेर हामीले हेर्नु पर्दैन, हेर्नु पर्यो नि। बाइकको चाहिँ हामी माया गर्छौँ होइन, यो 1.5 लाख 2 लाखको बाइकहरूको हामीलाई यति माया हुन्छ, केही नभए पनि चेक गर्ने। अब शरीर चलाउने इन्जिनको चाहिँ हामीले माया गर्नु परेन। त्यसो भएर यो कार्यक्रम मार्फत केही नभए पनि म के भन्न चाहन्छु भन्दा हामीले शरीर चलाउने इन्जिन मुटुको केही नभए पनि मुटु सम्बन्धित केही टेस्टहरू अहिले मैले भने वर्षको एकचोटि केही छैन भने पनि चेक गरौँ हामी।
डाक्टर साहब, अब अन्तिममा पनि छौँ हामी। जस्तो अहिले विशेष गरी जाडोमा धेरै चाहिँ यो रुगा खोकी होइन, अलिकति चिसोको एलर्जी हुँदाखेरि मानिसहरूको चाहिँ रनिङ नोज हुने त्यस्तो हुन्छ। अनि सामान्यतया हामी के गर्छौँ भन्दाखेरि मेडिकलमा गएर चिकित्सकको सल्लाह बिना नै एन्टिबायोटिक लिने अथवा के आफूलाई के सुट गरिरहेको छ त्योभन्दा अगाडि त्यो किसिमको ट्याब्लेटको नामै मागेर त्यो खाने गरेको पनि अवस्था छ। तसर्थ पछिल्लो समय चाहिँ चिकित्सकहरूले के भनिराख्नु भएको छ भने त्यसरी जथाभावी रूपमा एन्टिबायोटिक चलायो भने मृत्युसम्म हुन सक्छ भनिरहँदाखेरि हो त्यस्तो किसिमको रुगा खोकी अथवा फ्लू देखिन्छ नि, त्यो फ्लूको बिरामीहरूलाई हामीले कस्तो किसिमको सन्देश, कस्तो किसिमको सुझाव दिन सक्छौँ?
यसमा चाहिँ हामीले चाहिँ पहिलो त कुरा त चिसोबाट बस्ने हो होइन, चिसो मौसममा बाहिर ननिक्लिने अनि चिसोबाट बस्ने या तातो खानेकुराहरू त गरिहाल्यौँ हामीले। त्यसपछि तातो पानीको बाफहरू लिन सकिन्छ रुगाहरू लागेमा, र चिकित्सकको सल्लाह लिएर अनावश्यक रूपमा चाहिँ हामीले चेकै नगराइकन एन्टिबायोटिक लिने, पछि एन्टिबायोटिकले डेथ हुने, एन्टिबायोटिक कमन छ या चाहिँ औषधि पसलमा गयो सोध्यो एउटा लियो, त्यस्तो छ र त्यो कसैको डेथ हुनसक्छ, नभइसके नहुनेहरूको नि पछि पछि अरू कारणले हामीले एन्टिबायोटिक दिनु पर्दाखेरि काम गर्दैन।
एन्टिबायोटिक रेजिस्ट्यान्स भन्छौँ, कामै गर्दैन, त्यस्तो हुन्छ। र सबै रुगाखोकीमा या हामीले चाहिँ घाँटी दुख्नेमा सबैमा एन्टिबायोटिक नचाहिने पनि हुनसक्छ, नचाहिने हुनसक्छ। किन भन्दाखेरि साधारण भाइरसले गरेको छ भने त त्यसलाई एन्टिबायोटिक चाहिएन। एन्टिबायोटिक भनेको त ब्याक्टेरिया भन्ने कीटाणुलाई दिनुपर्ने हो, भाइरस भन्ने कीटाणुलाई एन्टिबायोटिक चाहिँदैन, साधारण औषधिले हुनसक्छ। त्यस्तो छ भने अब हाम्रो घरेलु उपचारबाट साधारण तातो खानेकुराबाट या तातो पानीको बाफ लिएर त्यसरी सही ठिक भएन भने एउटा चाहिँ हाम्रो जेनरल डक्टर कहीँ स्पेसलिस्ट कहीँ पुग्नुपर्छ भन्ने छैन। अहिले सबै ठाउँमा डक्टरहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह लिएर साधारण औषधि होइन, एलर्जी, चिसोको एलर्जी कम गर्ने होइन, सेट्रिजिन जस्ता साधारण औषधिहरू छन्, त्यो मात्र खाएर कम चाहिने हो कि एन्टिबायोटिकै चाहिने हो, उहाँहरूले डिसिजन गरेर दिनुहुन्छ। अनावश्यक औषधि डाक्टरको सल्लाह बिना नलिनलाई मैले सन्देश दिन चाहन्छु।
हजुर, अब चिसोको याममा छौँ हामी, अनि कतिपय रिसर्चहरूले चाहिँ जाडोमा घाम ताप्नु अब अभियसली राम्रो हो होइन, न्यानो बनाउनु, तर पनि धेरै घाम ताप्नु चाहिँ अलिकति हानिकारक हुन्छ, त्यो चाहिँ त्यसको विकिरणले चाहिँ छालालाई अथवा अन्य किसिमको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्छ भनेको रिसर्चहरू पनि देखियो। वास्तवमा घाम ताप्नु कति घातक, कति चाहिँ सही छ?
घाम ताप्नलाई चाहिँ यो चाहिँ तपाईँले विकिरणको रेडिएसनका कुराहरू गर्नुभयो। रेडिएसन प्रायःजसो कि चाहिँ हिमाली क्षेत्रमा धेरै हुन्छ, हाई अल्टिच्युडमा, कि चाहिँ प्लेन ल्यान्ड एकदम सम्म तराईतिर बढी हुन्छ। पहाडी एरियामा विकिरणको थोरै असर हुन्छ, त्यसो हुन्छ। त्यस भएर हिमाली एरियाको मान्छेहरूले कतिखेर घाम ताप्ने त भन्दाखेरि घाम झुल्किसकेपछि कमसेकम 10-11 बजीसम्म, जुन 11 बजेदेखि 1 बजेको मिड डे भन्छौँ, मध्य घाम, मध्य घाममा मात्र नबस्ने हो। त्यसपछि फेरि बस्न सक्नुहुन्छ 1-2 बजेपछि, 1-2 बजेपछि घाम नअस्ताउनेसम्म। हिमाली एरियामा पनि त्यही हो र तराईको एरियामा यो ट्रपिकल रिजन भन्छौँ, तराईको एरियामा पनि त्यो मुख्य चाहिँ विकिरण चाहिँ मिड डेमा नै हुने हो।
12 बजे पछाडि।
बिहानको सुरु 12देखि 1 या हामीले चाहिँ अझ त्यसलाई टाइम लम्बाउँदाखेरि 11देखि 2 भन्छौँ हामीले, 1 घन्टा अगाडि र 1 घन्टा पछाडि। मेन चाहिँ 12देखि 1 भयो, अनि हाम्रो 11 बजीदेखि 2 बजेकोलाई विकिरणको ऊ भन्छौँ। पहाडी एरियामा त यो समस्या रहेन, काठमाडौँमा पनि यो रेडिएसनको समस्या छैन। विकिरणहरू अल्ट्राभायोलेट रेजहरूको कुरा छ मेनली तराईमा र हिमालय रिजनमा, उच्च हिमाली भेगमा।
उच्च हिमालयमा। भनेपछि हामीले उदाउँदो सूर्य, उदाउँदो सूर्य ठिक छ, अस्ताउँदो सूर्य पनि ठिक छ।
बिहानको र साँझको घाम ठिक छ, उदाउँदा र अस्ताउँदो सूर्य ठिक छ, बिचको सूर्य ठिक छैन, त्यसरी सम्झिनु पर्यो।
त्यो चाहिँ रेडिएसनको कारणले त्यस्तो हुनसक्छ।
हजुर हजुर
आज हामीले अब समग्र चिसोको विषयमा कुराकानी गऱ्यौँ होइन। अब हाम्रो संवाद सुनेर धेरै हाम्रो दर्शकहरूलाई पनि धेरै कुराहरू थाहा पनि भयो होला।
हजुर
अब यहाँसँग हामीले कुरा गरिरहँदाखेरि स्पेसलिस्ट अब यहाँ मुटु रोगसँग चाहिँ बढी सम्बन्धित हुनुभएको चिकित्सक भएको हुनाले फेरि कुनै दिन सन्दर्भ मिलेछ भने यहाँसँग मुटु रोगसँग मात्रै सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, मेरो तर्फबाट पनि यो जनचेतनामूलक कार्यक्रम जसले यो आज कुरेको, आज भनेको कुराहरू चाहिँ मनन गरेर हाम्रो चिसोबाट बच्ने गरी अपनाउनु भयो भने चिसोबाट हुने हृदयघात जस्ता र साधारण छाला फुट्ने जस्ता समस्याहरूबाट पनि हामी बच्नलाई चाहिँ सहयोग पुग्नेछ। यो जनचेतनामूलक कार्यक्रम गराउनु भएकोमा हजुरको सरोकार टिभी सम्पूर्ण युनिटलाई नै म प्रति युनिटप्रति आभार र कृतज्ञता व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।
हस्, सरोकार संवादमा आज हामीले चिसो मौसममा लाग्न सक्ने रोगहरू के हुन सक्छन् अनि त्यस्ता किसिमका रोगका लक्षण र त्यसबाट बच्ने उपाय र विविध विषयमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो Gautam Buddha International Cardiac Hospital कोटेश्वरका एकजना मुटुरोग विशेषज्ञ डाक्टर विकास सुवेदी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।